बाख्राकोट चियाबारीमा है यतिका दिनसम्म चुनावी प्रचार भएको थिएन तृणमूल काङ्ग्रेसको र राजेश छेत्री हिजो भर्खरै हामीलाई पदमा आएको हामीले जानकारी आयो र उहाँ पदमा आउन साथै बाख्राकोट चियाबारीमा पनि भव्य रूपमा चाहिँ चुनावी प्रचार प्रसार गरियो। यस विषयबारे के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो सबैलाई ज्ञात भएकै कुरो हो। यसमा हामीले विगत दिनमा पनि जुन दिनदेखि हामीले पदत्याग गरेको थियौँ, रिजाइनेसन दिएको थियौँ र आज यो पार्टीले एक्सेप्ट नगर्नुको कारण दादालाई स्वयं कलकत्ता बोलाएर एबी अफिसमा जुन उहाँसँग बातचित भयो सर सम्मानको साथमा, र अगाडि पनि हाम्रै पार्टीको जुन मिटिङ मिसिलहरू भइरहेको थियो त्यसमा बेसी भएको मान्छेहरू नभएर 15-20 जनाको जुन एउटा मिटिङ गरेर आएको थियो। आज तपाईँहरूले यो माने यात्रा हेर्नुभयो, एउटा मान्छेको जनसैलाब हेर्नुभयो, यो चाहिँ एकमात्र राजेश छेत्रीप्रति जुन माने सम्पूर्ण बाख्राकोट जिपीको महानुभावहरूको माया हो। किनभने विगत दिनमा उहाँले दुख सुखमा हरेकको घर घरमा गएर माने सबै समाधान गर्नुभएको थियो। जति पनि गाउँमा एउटा समस्या आउँदाखेरि नै सबभन्दा अगाडि अहिले नाम आउँछ भनेको राजेश छेत्री, उहाँले नै एउटा दुःखलाई माने निवारण गर्नको निम्ति उहाँ अगाडि आउनुहुन्छ। र विगत दिनमा कुनै माने प्रचारहरू भएको थिएन। आज 5000 भन्दा पनि बेसी बाख्राकोट जिपीकै सम्पूर्ण महानुभावहरूलाई लिएर 5000 भन्दा पनि बेसीको जुन यो जनसैलाब तपाईँहरूले देख्नुभयो, हामी निश्चय आशा गर्छौँ एकदम 100% हाम्रो यो विजय जुलुस हो। हामीले 4 तारिक पनि विजय जुलुस गर्नु पर्दैन, जहाँसम्म हामीलाई आजको माने जनसैलाबबाट हामीले बुझ्न पायौँ। हामीले 4 देखि 6000 भोट हामी बाख्राकोट जिपीबाट लिड दिन सक्छौँ।
र है बाख्राकोटमा हामीले देखिरहेका छौँ अपोजिसन पार्टीहरूद्वारा पनि तीव्र रूपमा प्रचार प्रसार भइरहेको छ नि, तपाईँहरू के कतिको च्यालेन्जेसहरू महसुस गर्नुभएको छ?
हेर्नु, च्यालेन्जेस केही छैन। हामी उहाँहरूलाई कुनै पनि कुनै प्रकारको च्यालेन्जेस मान्दैनौँ। उहाँहरूको कुनै पनि एउटा माने के मुद्दामा उहाँहरू लड्नुहुन्छ, भोलिको दिनमा खालि आशा मात्रै। अब उहाँकै सुप्रिमो प्रधानमन्त्रीज्यूले एउटा गोर्खाको सपना मेरो सपना भनेको आजसम्म माने कुनै पनि सपना फुलफिल गर्नु भएको छैन। डुवर्समा आएर 15-15 लाख रुपियाँ प्रत्येक आमा बाबाको एकाउन्टमा हाल्छु भन्नुभएको थियो, आजसम्म 15 लाख त होइन 15 रुपियाँ पनि पसेको छैन। र हाम्रो सरकार माओवादीको सरकार चाहिँ जुन कुरो बोल्छन् त्यो कुरो सबै घर घरमा आज लक्ष्मी भण्डारको तरिकाले होस्, युवाश्रीको होस्, जुन पनि एउटा प्रकल्पले प्रत्येक घरको फ्यामिलीलाई काहीँ न काहीँबाट दिदीको सहुलियतहरू पुगिरहेको छ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ बाख्राकोटका सम्पूर्ण जनताहरूलाई?
अन्तमा यही भन्न चाहन्छु, अन्धभक्त नबनिनुहोस्, मनमा एकपल्ट हात राखेर तपाईँहरू सोच्नुहोस्। बीजेपीको पनि जतिजना पनि बाख्राकोट जिपीमा बीजेपी गर्नुहुन्छ, सम्पूर्ण बीजेपीको क्रेडरहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूको हुनसक्छ पुरा जिउ बीजेपी होला, तपाईँहरूको मन बीजेपी होला, तर जुन प्रकारको तपाईँको घरमा लक्ष्मी भण्डार खाइराख्नु भएको छ, युवाश्री खाइराख्नु भएको छ, रासन खाइराख्नु भएको छ, यसलाई धन्यवाद दिने दिन 23 तारिक हो। यसलाई धन्यवाद दिनुहोस्। फोकटको खाँदाखेरि हाम्रो बुढापाकाले भन्थ्यो फोकटको खाँदा माने पुरा क्षति हुन्छ, तपाईँले पनि यो फोकटको दिदीको खानु भयो भने तपाईँलाई एकदम क्षति हुनेछ। र हुनसक्छ तपाईँ सम्पूर्ण बीजेपी हो, तपाईँको मन बीजेपी हो, तर यो अम्ली 23 तारिक भोट लाउनको निम्ति एउटा अम्ली मात्रै धन्यवाद दिदीलाई thank you भन्नुको निम्ति एउटा अम्ली 1 नम्बर तृणमूल प्रार्थी जुन श्रीमान बुलिचिक बराइकलाई विपुल भोटमा माने जिताएर हामीले बाख्राकोटबाट एउटा उपहार दिनेछौँ।
यहाँको परिचय?
मेरो नाम सुदर्शन थापा, तृणमूल छात्र परिषदको भाइस प्रेसिडेन्ट।